Happy Valentine.
मैले मन पराएँ? ए हो।
हेलो, गुड मर्निङ सबैजनालाई। आफ्टर लङ टाइम पछाडि म चाहिँ भ्लग गर्न गइरहेको छु। आज चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ, प्रेम दिवस यानि कि भ्यालेन्टाइन डेको दिन। म चाहिँ मेरो बाबा मम्मीसँग भ्यालेन्टाइन डे मनाउन गइरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म बजारसम्म गएर आउनु पऱ्यो भनेर सोचिरहेको छु। बजार गएर अनि म चाहिँ घर जान्छु। अनि स्पेसल बजारमा चाहिँ आज के लिन्छु भने नि म केक लिन्छु। अनि त्यति लिएर म चाहिँ घर जान्छु मम्मी र डेडी भएको ठाउँमा। अनि सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे, होइन। अनि मलाई चाहिँ आज कस्तो फिल भइरहेछ भने हामी त नर्मली भ्यालेन्टाइन डे मनाइरहेको, अनि डेडी मम्मीहरूले चाहिँ मनाउँदाखेरि कस्तो हुन्छ होला, होइन। स्पेसल अहिलेसम्म प्रेम दिवस भनेको के हो भन्ने कुरा थाहा छैन नि त। मैले स्पेसल मम्मी डेडीहरूसँग भ्यालेन्टाइन डे मनाउँछु त भने, किनभने मेरो मम्मी डेडीको माया यस्तो छ नि, त्यो म यस्तो फिल गर्छु घरिघरि, एकदम प्राउड के, यस्तो धेरै माया होइन, एकअर्कामा, एकअर्काप्रति केयर होइन, यतिसम्म गर्नुहुन्छ कि हामी छोरीहरूलाई पनि मम्मी कहीँ जानु पऱ्यो मसँग जान्छ भने पनि अह नलैजा, तिमीहरूले तिमीहरूको आमालाई केयर गर्न सक्दैनौ, उसको हर चिज मलाई थाहा छ, उसलाई के खानुहुन्छ के खानु हुँदैन, कसो गर्दाखेरि उसलाई गाह्रो हुन्छ भनेर मेरो बाबालाई एभ्रिथिङ थाहा छ क्या मम्मीको बारेमा। त्यसैले हामीसँग राख्नलाई पनि दिनुहुन्न। कहीँ जानु पऱ्यो भने एक्लै नलैजा, मै जान्छु बरु, मै लगेर जान्छु भन्ने खालको हुनुहुन्छ क्या। किनभने लास्ट टाइम भन्दा पनि 6-7 वर्ष अगाडि मेरो मम्मीलाई चाहिँ प्रेसरले हानेको नि त, अनि एक साइड पुरै नचलेको, अनि एकदमै एक्सर्साइज र अब हर चिज भनौँ माथि भगवान्ले पनि हामीलाई साथ दिएको होला, त्यस पछाडि ठिक हुनुभएको। अहिले पनि त्यति राम्रोसँग हिँड्न हुन्न कि, हिँड्नु त हुन्छ तर प्रपरली हिँड्न सक्नुहुन्न नि त। अनि त्यहाँदेखि केही कुराहरू खाँदाखेरि एकदमै सर्किने, एकदम बच्चा जस्तो हुनुहुन्छ। अनि मेरो बाबाले चाहिँ के भन्नुहुन्छ भने, कहीँ गयो भने तिमीहरूले केयर गर्न सक्दैनौ, मैले जति तिमीहरूको आमालाई केयर गर्न सक्दैनौ भन्नुहुन्छ क्या। त्यो देख्दाखेरि चाहिँ यस्तो लाग्छ नि, यस्तो माया गर्ने श्रीमान हर कोहीकोमा होस्, हर कोहीसँग होस् होइन, त्यस्तो लाग्छ। अनि कहीँ टाढा जानु पऱ्यो भने पनि एकदमै चिन्ता लिनुहुन्छ क्या बाबाले चाहिँ। मम्मी अब कतै जानुभयो अथवा आफू कतै जानु पऱ्यो भने म चाहिँ छिटो जानुपर्छ, मेरो घरमा श्रीमती छ, उसलाई केयर गर्ने कोही हुँदैन, उसलाई सक्दैन केयर गर्न अरूले, मैले गरे जस्तो केयर हुँदैन भन्ने फिल हुन्छ, खुसी लाग्छ। अब त्यही हो, बाबाले बिहान मर्निङ वाक लगेन भने चाहिँ के कस्तो हुन्छ भने मम्मीको चाहिँ अब त्यही हो, बिहान बेलुका हिँड्नै पर्छ नि त, मम्मीले चाहिँ हिँड्नै पर्छ। अनि अब नहिँड्दाखेरि फेरि खुट्टाहरू अब नसाहरू धेरै चलेन भने साह्रो पर्छ नि त। अनि बाबाले चाहिँ बिहानै उठाएर जबरजस्ती मर्निङ वाक लानुहुन्छ अनि ल्याउनुहुन्छ। कहिलेकाहीँ मम्मी मान्नुहुन्न, हिँड्दिनौ भन्नुहुन्छ, तर त्यसरी मान्नु गर्नु हुँदैन भनेर फकाएर भए पनि लानुहुन्छ कि। एकदमै राम्रो छ। अनि मलाई प्रेम दिवस किन मनाउने यस्तो खालको प्रेम जोडीले चाहिँ प्रेम दिवस मनाउने, जब 2-4 दिन साथ दिन्छु म तिमीलाई, माया गर्छु भन्दैमा भन्नेहरूसँग प्रेम दिवस मनाएर अर्को यो वर्ष त राम्रोसँग प्रेम दिवस मनाउला, तर अर्को वर्ष हात र साथ छोड्ने मान्छेहरूसँग के प्रेम दिवस मनाउनु, जहाँ कि कुनै त्यो अर्थै छैन, होइन। प्रेम दिवस यस्तो मान्छेले मनाओस् कि जहाँ जस्तो सुकै सिचुएसनमा पनि हात नछोड्ने, हात छोड्दिनँ भनेर। भ्यालेन्टाइन डे आयो, ह्याप्पी भ्यालेन्टाइन डे माया, म चाहिँ तिमीलाई धेरै माया गर्छु भनेर रोजहरू दिएर मात्र काम छैन। त्यहाँ यो प्रेम दिवसको महत्त्व बेग्लै हुन्छ। त्यसैले मलाई हर मान्छेहरूसँग प्रेम दिवस मनाएर हिँड्नु होइन, अनि ह्याप्पी भ्यालेन्टाइन डे भन्नु भन्दा त बरु मेरो बाबा मम्मीको माया एकदमै गाढा देखेको छु, उहाँहरूसँग मनाउँछु। अनि उहाँहरूले गर्ने हामीप्रति, सन्तानप्रतिको माया एकदमै निश्चल र चोखो छ।
त्यो जब दुई चार दिन म तिमीलाई माया गर्छु भन्ने अनि केही कमजोरी देख्न बित्तिकै छोडेर जानेहरूसँग प्रेम दिवस मनाउनु भन्दा बरु आफ्नो आमा बाउसँग प्रेम दिवस मनाउनु। अनि मेरो बाबा मम्मीको जस्तो माया, साथ, सपोर्ट हुने एकअर्का प्रेम जोडीसँग मनाउनु। क्षणिकको लागि प्रेम गर्ने मान्छे मेरो जीवनमा पनि नआएको होइन, धेरै आएको होइन। ए, दुई चार दिन माया गर्ने अनि केही कुरामा चित्त बुझेन भने छोडिदिने के, छोडिदिने, ए छोडिदिने, त्यस्तो खालको होइन। मेरो बाबा मम्मीको लभ चाहिँ सानोदेखि नै के, सानैदेखि पनि थिएछ। अनि मलाई पुरानो जमानाको लभ एकदमै मनपर्छ। अहिलेको जेनेरेसनको लभ भन्दा पनि मलाई ओल्ड जेनेरेसनको लभ यति मनपर्छ साथीहरू। ओहो, म त्यो जमानाको प्रेम हुन पाए सायद मेरो एउटा पनि प्रेम टुट्दैन थियो, त्यस्तो फिल हुन्छ। घर जान लागेको अब। अहिलेसम्म चाहिँ म मात्र जाने प्लानिङमा थियो, अहिले त एकैचोटि एकाएक सबैको मन परिवर्तन भयो। त्यसैले गर्दा सबैजना जाने भइसक्यो हामी चाहिँ यहाँबाट। अनि स्पेसल यिनीहरूको खुसी राम राम पऱ्यो एउटा। अनि ऊ चाहिँ घर गएर, हामी चाहिँ घर गएर स्पेसल त्यही हो, केक लिएको छु मैले, अनि केक लिएको छु यहाँ, मासु पनि छ।
मासु पनि छ।
अनि त्यस पछाडि फुल लिएको छु। म छोरी, हामी छोरी भएको नाताले गर्दा उहाँहरूलाई चाहिँ थोरै भए पनि स्पेसल स्पेसल फिल गराउनको लागि जाँदैछौँ। आजसम्म यति धेरै माया दिनुभयो हामी छोराछोरीको लागि भनेर यस्तो यो प्रेम दिवस एन तेन होइन, यत्रो यत्रो नाता नातिनी भइसक्यो, प्रेम दिवस भन्ने चिजहरू थाहा छैन। अनि अब हामीले दिलाउने हो नि त। माया भनेको मनमै छ, तर जताउन नजानेको मात्र हो नि त। बाबुआमाले दिलाउने भनेको त हामीले हो नि त। चाहिँ फाइनल्ली घर आइसक्यौँ। अब कसैलाई केही थाहा छैन, डेडीलाई पनि थाहा छैन। डेडीलाई सुटुक्कै म यहाँ लिएर भन्छु, मम्मीलाई उतापट्टि कोठामा राख्छु। त्यस पछाडि डेडीले लगेर मम्मीलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भन्नुहुन्छ। र केक पनि यस्तो भयो। मैले भन्न खोजेको चाहिँ केक चाहिँ यहाँ माथि नै लेखिदिनु ह्याप्पी भ्यालेन्टाइन डे भनेको, एकदम तल लेखिदिनु भएछ कि एकदम सानो ह्यान्डराइटिङमा। अनि यो पनि आउँदा आउँदै सबै बिग्रेको, कस्तो राम्रो थियो, टेम्पोमा आउँदा आउँदै हल्लिएर त गइहाल्यो, केही छैन। स्पेसल के छ भन्दै हुनुहुन्छ मम्मीले, के छ, किन आएको, स्पेसल केही छ भन्दै हुनुहुन्छ। स्पेसल प्रेम दिवस। उता हुनुहुन्छ मेरो भाउजू। ए भाउजू, हाई भनिदिनु छिटो, राम राम, हाई भन्नु न। म चाहिँ डेडीलाई बोलाउँछु। के हो? अरे मम्मीलाई के भयो? यहाँ आउनु न, भिडियोमा गर्नु न। हेलो भन्नु न। हेलो भन्नु न।
Hello.
Hello guys.
हँ?
हेलो गाइज भन्नु न। हेलो गाइज भन्नु न।
Hello guys. Hello guys. ल।
मेरो छोरीको युट्युबमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भन्नु न।
ल, आएन त्यो त। मेरो छोरीको के अरे?
युट्युबमा।
युट्युबमा।
Like, share, subscribe
like, share, subscribe
गरिदिनु हस्।
गरिदिनु होस् लु।
खै डेडी कता जानुभयो?
आउँदैन मलाई। कुन त?
ल। ल, आउनु, डेडी भएको रुममा।
भाग होला।
भाग्नुहुन्छ। तानेर ल्याउनु पर्यो नि अब।
ल, कति राम्री।
कति राम्रो।
कति राम्रो राईको छोरी भन्नु न।
कति राम्रो राईको छोरी।
एउटा गीत गाइदिनु न। गीत गाउनु त। ह्याप्पी भ्यालेन्टाइन डे भन्ने होइन? यो फुल दिने, डेडीले यो फुल दिने। हाई भनिदिनु।
हाई।
आज चाहिँ म बुढीलाई भ्यालेन्टाइन डे।
आज चाहिँ श्रीमतीलाई भ्यालेन्टाइन दिने।
के अरे, उयो के अरे, प्रेम दिवस।
ए, प्रेम दिवस।
दिवस।
आज चाहिँ प्रेम दिवस मनाउन लागेको यो फुल दिएर होइन। खुसी डेडी?
ल ल ल ल ल ल ल ल, खुसी छु म, खुसी।
खुसी खुसी? तपाईँ कति खुसी? आफ्नो बुढीलाई माया गरेर दिँदा खुसी?
ल खुसी, ल
एकदम सानो स्वरले बोलिरहेछ भने चाहिँ त्यो धिरो बाल्नु छ। लुकाउनु न, पछाडि लुकाउनु। यसरी होइन, यसरी लुकाउनु, गएर चाहिँ यसरी दिनु के, त्यसरी लुकाएर जानु।
देखाउनु पर्दैन। के छ हाल खबर? ठिकै छ?
Happy Valentine day.
क्या त्यो?
खै भनेको?
Happy Valentine.
अनि यो क्या हो यो?
अनि यो पनि दिनु डेडी।
ल ल।
ल, Happy Valentine Day my love भन्नु।
अनि यो
ल सँगै बस्नु त। खै मम्मीले पनि माया गर्नु डेडीलाई अब।
चुप न। खोइ त म।
कस्तो लाग्यो मम्मी आजको ह्याप्पी भ्यालेन्टाइन डे?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
अरे
ल आज चाहिँ जोडीको प्रेम दिवस। आज चाहिँ प्रेम दिवस, दुईजनाले एकअर्काले माया साटासाट गर्ने दिन हो।
ए हो।
कतिको खुसी हुनुहुन्छ मम्मी?
यस्तो अगाडि देखाउनु।
यता अगाडि देखाउनु त, कस्तो राम्रो फुल छ डेडीले दिनुभएको, सजाएर राख्नु ल।
ए ल ल,
लु राम्रो छ।
राम्रो लाग्यो नानीहरूलाई?
तपाईँलाई राम्रो लागेन?
मलाई त साह्रै राम्रो लाग्यो नि त नि।
ल अब यो केक भयो, यहाँ चाहिँ लेखेको छ happy Valentine day my love लेखेको छ।
अनि
यो चाहिँ अघि टेम्पोमा आउँदा आउँदा यस्तो भयो।
त्यस्तो भएको।
ल अब यो केक काटेर डेडीले मम्मीलाई खुवाइदिने। ल डेडी,
ए
ल डेडी मम्मी हल्लाउन। Happy Valentine Day, happy Valentine Day. ल डेडीले मम्मीलाई हल्लाउनु हल्लाउनु एकछिन डेडी।
हलो ए म
मम्मीलाई मऱ्यो। ल डेडीले मम्मीलाई केक खुवाइदिनु।
ए
ताली खोइ त ताली, माया पनि गरिदिनु। ल अब मम्मीले पनि डेडीलाई काटेर खुवाइदिनु।
ए म त खुवाउनु जान्दिनँ त हौ।
खुवाइदिनु न, बल्ल बल्ल बुढोलाई खुवाउन पाएको।
ए
मलाई त
हातै छ त्यस्तो अनि।
हो त्यति भए पनि खुवाइदिनु। ल ल म एक्लै भएको त हो।
जाइहाल्यो।
मम्मीलाई पहिलोचोटि कहाँ देख्नु भएको थियो?
धान नाचेको बेला।
धान नाच्नु भएको हो के? बेमा नाच्नु भएको कि?
बिहेमा नाचेको
कसको बे थियो?
तल कोरो कान्छाकोमा।
ए को कान्छा तल हाम्रो के अरे मामा कान्छाकोमा, सूर्यको बुवाकोमा। ए त्यतिखेर देखेको हो र?
त्यति बेला भेट भएर धान नाचेको।
होइन होला, किनभने कोरो कान्छाको बे त तपाईँहरूको भन्दा धेरै अगाडि भएको होइन? ए पछाडि भएको।
त्यहाँदेखि पछाडि भएको।
ए त्यस पछाडि चाहिँ भएको? ए सबैभन्दा पहिलोचोटि त्यहाँ देख्नु भएको।
कति राम्रो हो
अनि कसले सबैभन्दा पहिला पालाममा कसले जित्यो? धान नाच्दा कसले जितेको थियो?
आमाले जित्यो।
ए धन्नै घर लगेन रहेछ त नि, जारी पनि लाने थियो त नि पालम गाउँदाखेरि जित्दाखेरि
उसले मलाई लगेको भयो जन्मेको।
लागेको रहेछ नि।
मौलामा।
जान्थिनँ म त्यहाँ त, मलाई चतुरे बजारमा भेट्न आउँथ्यो।
त्यो बे गर्ने बेलाको कहानी त थाहा छँदैछ नि, तर सुरुमा चाहिँ कसले मन पराएको, डेडीले कि मम्मीले?
उनले मन परायो।
कसले मन परायो परायो,
मम्मी भन्नु त, मम्मी भन्नु त।
मैले मन पराएँ। ए हो,
हेर्नु मम्मी त
अनि कस्तो त नि?
बिहे गरौँ ल भनिस्।
ए अनि गरिहालेको होइन?
आमा गफ फेरि होइन।
होइन
साँच्चै मम्मी भन्नु न, कहाँ भेटेको सबैभन्दा पहिला?
त्यही हो,
कोरो कान्छाकै बेमा हो? ए, सोल्टिनी आएको डेरीले अनि
यसले नै धान नाच्नु भन्न समातेको।
धान नाचेको।
हो र? हो मम्मी, तपाईँले समाउनु भएको?
घुमाएको।
गोमा।
घुमाउँदा घुमाउँदा झन् ऊ बाबा।
के भयो?
झन् छोरी पठाएको नि।
अनि
त्यहाँदेखि त्यस्तो त होइन त नि।
अब यो
ऊ बेलामा त मम्मी राम्री न राम्री हुनुहुन्थ्यो अरे, होइन डेडी?
एकदम नि।
काली थिए नि।
अहिले त काली हुनुहुन्न भनेपछि त्यो बेला काली हुनुहुन्थ्यो होला, कसले पत्याउने?
दिएको।
बाबा खाइदियो।
दुसुरे पुसुरे भएर आएको थियो नि।
के होइन, के हो?
मम्मी? अनि कसरी मन पर्यो तपाईँलाई चाहिँ? राख्नु न ती।
धुलोमा धुलोमा कुद्दा कुद्दा गरेर आएको थियो। कहिले जा पुग्छु र भेट्छु भनेर कुद्दै थियो।
भित्रिने दिनको कहानी त बेग्लै छ। भित्रिने दिनमा त मम्मीले सबै मामाहरूलाई मताएर आउनु भएको अरे, होइन मम्मी?
त्यो किन खेलाइबसेको?
राख्नुलाई नि दिने रे, देखान साह्रै राम्रो लाग्यो अरे।
छोरीले ल्याइदिएको, ए, यहाँ लागिरहेको।
छोरीले ल्याइदिएको, बाउले दिएको, मैले दिएको भन्न डेडी।
ए, तिमीले ए, कति पर्यो?
मैले ल्याइदिएको।
अनमोल छ भन्नु, यसको पैसाको गन्ती नै छैन। यो अनमोल छ, एकदमै धेरै अमूल्य छ।
गर्नु ल्याएको मैले।
हो, कति माया गर्यो?
यहाँ गएँ नि, यहाँ घोकी चल्दैछ।
के कहाँको घोकी चल्न थाल्यो?
माया देखाउने दिन, अनि अब राम्ररी देखाएँ अब आमालाई, मम्मीलाई के माया गरेर अब मैले नै राख्नुपर्ने भयो अब फेरि यता माथि।
माया देखाउने दिन, एकअर्का बिच।
ओ माथि, ओ माथि राख्नु नि।
यहाँ राखिदिन्छु।
होइन, माथि राख्नु त्यो।
सजाएर राख्नु ल।
ल।
सजाएर राख्नु।
सजाएर राख्नु।
आज चाहिँ अलिकति छोटो होइन, मिठो तरिकाको भ्यालेन्टाइन डे। पोहोर के दिनुभएको थियो डेडीले? पोहोर के दिनुभएको थियो डेडीले मम्मीलाई?
फुलको थुङ्गा।
फुलको थुङ्गा दिनुभएको थियो। अनि पोहोर चाहिँ केक थिएन होइन? पोहोर चाहिँ यत्तिकै फुलको थुङ्गा लिएर दिनुभएको थियो। त्यो भिडियो पनि म यहाँ थोरै राख्छु एकछिनमा। कति माया गर्नुहुन्छ डेडी भन्नु मम्मीलाई?
माया गरेर त फुल दिएको त।
एकदमै धेरै माया गर्नुहुन्छ होइन मम्मी?
धेरै माया गर्छ नि आमै।
बिहानै बिहानै के के गराउनुहुन्छ अहिले डेडीले भन्नु त?
मर्निङ वाक गराउँछु।
त्यो पनि मायाले गराएको होइन त?
रिस उठिन्छ।
खुट्टा कुजेन होस् भनेर होइन डेडी?
सुती बनाउँछु भन्छ।
कहिलेकाहीँ डराउनु पनि हुन्छ डेडीले?
जाँदैनस् भने सुतिरहन्छु भन्छ।
अनि
अनि त्यहाँदेखि
के के गर्नुहुन्छ? मम्मी, सबैभन्दा धेरै डेडीसँग के कुरामा रिस उठ्छ तपाईँलाई?
अनि म त छक्कै परिरहन्छु नि।
मम्मी, डेडीसँग सबैभन्दा धेरै के कुरामा रिस उठ्छ तपाईँलाई?
केहीमा पनि रिस उठ्दैन।
केहीमा रिस उठ्दैन?
उठ्दैन मलाई।
डेडी, तपाईँलाई मम्मीको के कुरा चाहिँ मन पर्दैन? सबैभन्दा रिस चाहिँ के कुरामा उठ्छ?
उसले चाहिँ धेरै गनगन गरेको चाहिँ।
एकछिन रोक्नु। गनगन गर्नुहुन्छ मम्मीले धेरै? के भन्नुहुन्छ अरे?
3 बजी बेलामा उठेर हिँड्नु भन्छ, अनि रिस उठ्छ मलाई।
अनि के भनिदिनुहुन्छ तपाईँले?
अनि मैले चाहिँ
ए, तपाईँले चाहिँ 3 बजी उठेर ए।
3 बजी उठेर हिँड भन्छ।
अनि तपाईँ चाहिँ नमान्ने?
अनि म चाहिँ मान्दिनँ।
आज चाहिँ फेब्रुअरी 14 यानि कि प्रेम दिवस होइन मम्मी? मम्मीलाई एकदमै धेरै फुल मन परेको छ, कति राम्रो भनिराख्नु भएको छ। अनि अब त्यही हो, स्पेसल म के भन्छु भने प्रेम दिवस चाहिँ यस्तो मान्छेले मनाउनु कि जो यस्तोसम्म, यति बुढेसकालसम्म एकअर्काको सहारा बन्न पुगोस्, होइन मम्मी?
आजकलको जमानामा त 2-4 दिन बोल्ने होइन, 2-4 दिन हिँड्ने अनि त्यस पछाडि छोड्नेहरू हुन्छ नि त धेरै, हो कि होइन?
हो त।
अनि तिमीलाई माया गर्छु भन्छ 1-2 दिन, अनि 1-2 दिन पछाडि छोड्छ नि त होइन?
छोड्छ।
अनि मम्मीहरू त्यो बेलाको जमानादेखि लभ परेको, मम्मीले अर्को केटालाई मम्मीलाई अर्को केटासँग मगनी हुँदाखेरि पनि मम्मी भागेर डेडीसँग बिहे गर्नु भनेको कस्तो थियो होला त माया त्यो बेलाको, होइन त मम्मी?
हो त नि।
अनि म चाहिँ त्यता जाँदै जाँदिनँ, मेरो लभ छ भनेर यता भागेर आउनुभएको होइन त डेडीसँग?
हो त।
अनि त्यो उमेर, त्यो बेलामा उहिलेको जमानामा के अरे म चाहिँ माघी बे भएको चाहिँ म छोडेर अर्कोसँग जान्छु भन्न त अहिले त एकदमै आँट चाहिन्थ्यो, हो कि होइन मम्मी?
हो।
एकदमै आँट चाहिन्थ्यो, नत्र भए मारिहाल्थ्यो। तपाईँलाई पनि त खेद्दै आएको हो नि त मामाहरूले, होइन त?
हो त नि।
पुरा खेद्दै आउनु भएको अरे मम्मीलाई। अर्कैसँग मगनी भएको मान्छे अनि अर्कोसँग भाग्नु त त्यो बेलामा त एकदमै गाह्रो थियो। सल्युट मम्मीको प्रेमलाई एकदमै, होइन त?
हो त।
त्यो बेलामा नत्र छोरी मान्छे डराएर बस्ने जमानामा मेरो मम्मीले आँट गरेर यत्तिको केटाले मलाई पाल्छ, म चाहिँ जान्छु जसरी भए पनि, म चाहिँ उसलाई मैले माया गरेको धोका दिनु हुँदैन भनेर सब चिज त्यागेर हिँडेको।
अन्त अहिले अनि अब जाने बेला ए के पो भन्नु आँटेको थिएँ, उसले बिर्सियो।
त्यो माग्ने केटाले तपाईँलाई
माग्न आउने केटा त अब अहिलेसम्म फागुनमा माग्न आयो, फागुन चैतमा झरी गएको त नि।
फागुनमा माग्न आएको थियो?
अँ।
अनि तपाईँ फागुन चैतमा भागिदिइहाल्नुभयो डेडीसँग?
उसले त आगो मङ्सिरमा बिहे गर्ने भएको थियो।
एक वर्ष राखेर।
अँ, एक वर्ष। त्यसो भन्दा झन् राम्रो भने।
झन् राम्रो भन्नुभयो। म भाग्छु भन्ने थियो अगाडि नै, दिए पनि के त म अर्कोसँग भागिहाल्छु भन्ने थियो।
थियो नि।
आमा, आँट हेरौँ त त्यो बेलाको आँट, अनि अहिले हामीलाई गाह्रो हुन्छ।
म आउँदा त सबै थियो नि त नि, बाबु माइती, बाबु माइतीहरू सबै सबै जेठा, माइला, साइला, काइला, कान्छा मात्रै आएको थिएन होला।
सबै माइती आएको थियो।
भाउजूदेखि।
चतुरे मेलामा।
अनि कस्तो राम्रो भयो त अनि।
सबलाई मताउनु भयो तपाईँले।
सबैलाई।
बाटी मम्मी मताएर, सबजनालाई मताएर अनि मम्मी चाहिँ डेडीसँग भागेको अरे। अब त्यो बेलामा हिम्मत चाहिन्छ के त्यो उमेरमा।
बेच्न ल्याएर एक बदर हो कि दुई बदर रहेको थियो, त्यो दे बाबुलाई भनेर भागेर हिँडेको नि।
अनि त्यस पछाडि त्यो उमेरमा त्यति साह्रो प्रेम गर्नुभएको भनेपछि त्यो बेलामा आफूले प्रेम गरेको मान्छेलाई धोका दिनु हुँदैन भनेर मम्मीले होइन डेडी? अनि तपाईँलाई सुन्नु न डेडी, एउटा कुरा सोध्छु, यहाँ बस्नु न। के अरे तपाईँलाई त्यत्रो अरूले मागिसकेको मैले भगाएँ भने त भोलि मलाई त मार्छ भन्ने डर लागेन त्यो उमेरमा, त्यो बेलामा? त्यो बेलामा त अर्काको छोरी चेली
उसँग जाँदिनँ भनौँ।
होइन, अर्काको छोरी चेली होइन।
कहाँ हो?
एकछिन न, अर्काको छोरी चेली होइन, अब अर्कैले मागिसकेको छ, अर्कैले मागिसकेको छ, अब मैले यो केटी भगाएँ भने त मलाई भोलि मार्छ भन्ने डर लागेन डेडीलाई?
के को डर हो? उसले नै जान्छु भनेपछि डर हुन्छ। म त्यो केटासँग मन परेन भन्नु।
हो, हेर्नु त कति माया गर्नुहुन्थेछ मम्मीले त्यो बेलामा।
मन परेन भन्नु।
अनि तपाईँलाई चाहिँ म ऊ त्यो केटासँग जाओस् जस्तो लागेको थियो कि थिएन? मैसँग आओस् जस्तो लागेको थियो नि त?
आओस् भन्दै थिएँ म।
आओस् नै भन्ने थियो। म चाहिँ यो केटीलाई गुमाउन चाहदिनँ भन्ने भएको थियो त्यो बेला, होइन त? त्यही भएर त लिएर आउनुभयो त त्यत्रो रिस्क लिई। अब भोलिको दिनमा मलाई उसको माइतीहरूले मार्ने हो कि, उसको चेली त अन्तै दिइसकेको चेलीहरू अब मैले भगाएँ भने त मलाई त त्यो बेलामा त जमाना खराब थियो नि त, होइन डेडी?
ए, केही गर्दैन थियो।
के गर्नु त?
दाजुहरू आयो नि त नि।
होइन नि, तर मम्मीले म बिराजी आएको भनेको भए त तपाईँ फस्नुहुन्थ्यो नि त।
फस्दैन थियो, म त उसैले भनेको भन्थेँ, झन् बगाएर हिँड्थेँ। उनीहरूले रित पनि खानु पाउँथेन, बगाएर हिँड्थे।
यहाँ वरिपरि जति पनि गाउँमा देख्नुहुन्छ नि, यो राई बाजे बोजू भनेर चिन्ने हो। अलिक भर्खर भर्खरको राई बाजे बोजू भन्छ, अनि उस्तै उस्तै उमेरकोहरूले चाहिँ त्यही भन्छ, राई दाजु भन्छ, कसैले कसैले राई भाइ भन्छ। यिनीहरूको जोडी, यिनीहरूको माया, अनि हामीलाई जति पनि चिन्ने जति पनि मम्मी ड्याडीहरूलाई चिन्नुहुन्छ नि, ए त्यो दुईजना सँगै हिँडिराख्ने बाजे बोजूको छोरी हो भनेर सोध्नुहुन्छ, होइन त मम्मी? अनि जसले पनि चिन्ने, अनि कति माया गरेको तपाईँको बाबाले मम्मीलाई कति माया गरेको, कति केयर गरेर हिँडाउनुहुन्छ भने डोर्याएर हिँड्नुहुन्छ के, डोर्याएर टुकुर टुक। भ्यालेन्टाइन डे त देखि नै हाल्नुभयो। अब मलाई त्यस्तो धेरै के अरे यस्तो उस्तो गर्ने नलेज चाहिँ छैन, किनभने म पनि यस्तो भ्यालेन्टाइन डेहरू मनाउँदिनँ। यस्तो भ्यालेन्टाइन डे कस्तो भयो, भ्यालेन्टाइन डेहरू मनाउँदिनँ, त्यसैले गर्दा मलाई पनि यो बारेमा चाहिँ खासै ज्ञान छैन। जति छ होइन, जसरी छ मैले त्यसरी नै प्रस्तुत गरेँ मम्मी ड्याडीहरूसँग होइन। हेरेर साथ दिनु होला। अनि आजको भिडियो चाहिँ सायद यति नै हो। हजुरहरूले पनि यो भिडियो हेरेर एकदमै इन्जोय गर्नुभयो होला, एकदम माया गरिदिनु होला होइन। अब मेरो मम्मी ड्याडीको मायालाई चाहिँ एउटा उदाहरण नै ठान्छु म चाहिँ मेरो तर्फबाट। मैले यस्तो माया लगभग अहिलेसम्म देखेको छुइनँ। अहिलेको जमानामा पनि कति प्राय बुढाबुढी मान्छेहरू के अरे जाँडरक्सी खाने, झगडा गर्ने हेनतेन हुन्छ, तर अहिलेको जमानामा चाहिँ मेरो ड्याडी मम्मी चाहिँ
खुट्टा नधुने आमा,
आज नधुने।
त्यस्तो धेरै देख्नुभयो।
होइन नि सानो।
दुख्छ दुख्छ।
देख्नुभयो, सुरु भयो।
हिजो धोएको अनि आज नधुनु पर्यो भनेर।
खुट्टा धुनुपर्छ मम्मी, खुट्टा नधुने आमा। मम्मीको ड्याडी जहिले पनि आमा भन्नुहुन्छ, आमा।
होइन सानो।
दिदी नि उता जानुभयो, त्यो नि मैले सोध्दै थिएँ।
हो।
कसले खोज्यो?
होइन लौ, मैले उप्पोले।
मैले उप्पोले।
Thank you so much हजुरहरूले यतिसम्म मेरो भ्लग हेरिदिनु भयो, मेरो भिडियो हेरिदिनु भयो। म धेरै भ्लगहरू बनाइरहेको छैन, अब त्यही हो, कन्टिन्यू गर्न सकिरहेको छैन। कहिलेकाहीँ यस्तै रमाइलो क्षणहरूमा म चाहिँ भ्लगहरू बनाउन ट्राई गर्नेछु, सकेसम्म कोसिस गर्नेछु। सो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। नेक्स्ट भिडियोमा भेटौँला, एकदम साथ सपोर्ट गरिदिनु होला। हस्, बाई बाई।